रेडियो सञ्जीवनी एफएम 91 मेगाहर्जबाट हरेक हप्ताको शुक्रबार बेलुका 7 बजे, पुनः प्रसारण शनिबार बिहान 7 बजे नियमित रूपमा प्रसारण हुँदै आइरहेको कार्यक्रम जनतासँगमा म शिवराज बस्नेत यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम जनतासँगमा हामी खास गरी विकास निर्माणका कुराहरू गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले अलिकति फरक विषयवस्तुलाई समेट्ने प्रयास गरेका छौँ। हुन त आजको विषय पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय नै हो, तर विकास निर्माणका कुराहरू मात्रै गर्ने कार्यक्रम जनतासँगमा आज हामीले जनतासँग प्रत्यक्ष सरोकार राख्ने कला र संस्कृतिका कुरा गर्दैछौँ। आजको कार्यक्रममा हामीले गायन तथा नृत्य कलालाई समेटेर कुराकानी गर्दैछौँ। किड्स सेभेन चिल्ड्रेन पार्क प्राली तुलसीपुर उपमहानगरपालिका 7 गणेशपुर दाङको आयोजनामा एकल गायन तथा नृत्य प्रतियोगिता 2075 सञ्चालन हुँदैछ। वास्तवमा यो कार्यक्रमको उद्देश्य के हो, यो कार्यक्रममा कस्ता कस्ता कलाकारहरू सहभागी हुन पाउँछन् र प्रतियोगितामा सहभागी हुने कलाकारहरूको प्रतिभालाई यो कार्यक्रमले कसरी अगाडि ल्याउँछ, आज हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ किड्स सेभेन चिल्ड्रेन प्रालीका सञ्चालक मन्जित पुन र कार्यक्रम सम्योजक सनोद थापासँग कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आज हामी खास गरी यो किड्स सेभेन चिल्ड्रेन पार्क प्रालीले एकल गायन तथा नृत्य प्रतियोगिता 2075 भनेर आयोजना गर्दैछ। यसको पहिलो अडिसन चाहिँ माघ 5 गते भनेर तपाईँहरूले यो कार्यतालिकामा लेख्नु भएको छ। हामी यिनै विषयमा, यही विषयमा रहेर कुराकानी गर्नेछौँ।
हजुर
त्योभन्दा पनि अलिकति अझ अलिकति फरक ढङ्गले, जस्तो यो कार्यक्रमको एउटा पाटो होला, एउटा कुराकानी होला, त्योभन्दा फरक पाटोलाई पनि जोड्न चाहन्छु। जस्तो दाङको सवालमा, हाम्रो प्रदेश नम्बर 5 को सवालमा कुराकानी गर्दाखेरि यहाँको यो गायन कलाको अवस्था, नृत्य कलाको अवस्था कस्तो छ र विभिन्न सङ्घ संस्थाहरूले विभिन्न यस्ता कलाकारिता मञ्चहरू लगायत थुप्रै क्षेत्रले गाउँघरमा लुकेर रहेका प्रतिभाहरूलाई उजागर गर्ने प्रयास गरिराखेको पनि हामी पाउँछौँ।
हजुर
त्यही सन्दर्भमा किड्स सेभेन चिल्ड्रेन प्रालीले पनि नव प्रतिभाहरूलाई अगाडि ल्याउने प्रयास थालेको छ। यही विषयमा रहेर कुराकानी गरौँ। हामी कार्यक्रम सम्योजक सनोद थापाजी, जस्तो तपाईँ लामो समयदेखि कलाकारिताको क्षेत्रमा पनि लाग्नु भएको छ, मिडियाको क्षेत्रमा पनि तपाईँ काम गर्नुहुन्छ, त्यसले गर्दाखेरि समग्र रूपमा यो प्रदेश नम्बर 5 कै यो प्रदेश स्तरीय प्रोग्राम हो, कार्यक्रम होइन।
हजुर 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 हो।
अब यो प्रदेश नम्बर 5 को सन्दर्भमा कुराकानी गर्दाखेरि गायन क्षेत्र, नृत्य क्षेत्रलाई हेर्दाखेरि यसले कसरी हेर्नुहुन्छ?
वास्तवमा प्रदेश नम्बर 5 भनेकै अहिले नेपालभरिकै राम्रो राम्रो उत्कृष्ट उत्कृष्ट कलाकार निकाल्न सफल एउटा प्रदेशमा पर्छ। त्यसमा पनि प्रदेश नम्बर 5 मा विभिन्न किसिमका नाचहरू छन् हाम्रो पुरानो कल्चरले दिएको अनुसार।
हजुर।
तर पछिल्लो समयमा के भइदियो भनेपछि प्रदेश नम्बर 5 मा पनि बाहिरी संस्कृति भित्रिएर यहाँका नृत्यहरूलाई बिगारिरहेको अवस्था हामीले देखिरहेका छौँ। किनभने म यो क्षेत्रमा, नृत्य क्षेत्रमा लागेको 2055 सालदेखि म यहाँ नृत्य सिकाउँदै आइरहेको हुँ। मैले जुन आफ्नो अवधि थियो, मैले जति नृत्य सिकाएँ, अहिलेसम्म म कल्चरलाई मात्रै, आफ्नो देशको वेशभूषाको नाचलाई मात्रै प्राथमिकता दिएर गरिरहेको छु, लागिरहेको छु होइन। पछिल्लो समयमा के भएको छ भन्नुहुन्छ भनेपछि हुनुपर्ने नृत्य हो त्यो नभएर जस्तो सुकै नृत्य पनि अहिले अब मोडर्न ऱ्याप पप भनेर हुन त राम्रो विधा हो, यसलाई नराम्रो भन्न खोजेन कि मैले, त्यसको बहानामा विभिन्न छाडा प्रवृत्तिहरू, मतलब नराम्रो पोसाकमा पनि नृत्य गर्ने जुन प्रवृत्ति आएको छ त्यसको हामी घोर विरोधमा लागिरहेको अवस्था हो अहिलेको लागि। अनि त्यो भावनाले अहिले हामीले एकल गायन र नृत्य प्रतियोगिता भनेर राखेका छौँ र सम्पूर्ण यति बेला रेडियो सञ्जीवनी सुनिरहनुभएका सम्पूर्ण नृत्याङ्गना, त्यसै गरी जुन गायन क्षेत्रमा लाग्ने सोचमा हुनुहुन्छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेपछि तपाईँहरू प्रतियोगितामा आउने बेलामा देशले चाहेको, देशलाई सुहाउने किसिमको कला लिएर आउनुहोस्। छाडा प्रवृत्तिको कला अथवा देशका नेपालका जुनसुकै गीतहरू चल्ने छन् र तर देशभन्दा बाहिरका कुनै पनि गीतमा नृत्य र गीत चल्ने छैनन् भनेर हामीले फारममा पनि खुलाएका छौँ होइन। त्यो भावनाले आउनुहुने सम्पूर्णलाई अलिकति आफू पनि तयारी भएर आउनुहोस्, किनभने यो प्रदेश नम्बर 5 स्तरीय कार्यक्रम हो। नृत्य विधालाई 51,000 नगद मोडेल एउटा गीतमा मोडेल बन्ने अवसर र थुप्रै गिफ्ट ह्याम्परहरू भनेर भनेका छौँ। जुन गिफ्ट ह्याम्परहरू हाम्रो दङ्गालीवासीले, प्रदेश नम्बर 5 वासीले ल फर्स्ट आउनेलाई म यो दिन्छु है, सेकेन्ड आउनेलाई म यो दिन्छु है भन्ने जुन हुनेछ। गायन विधालाई नगद रु 31,000, त्यसपछि एउटा गीतमा आवाज भर्ने अवसर र थुप्रै गिफ्ट ह्याम्परहरू भनेर दिएका छौँ।
ए, हामी यो कार्यक्रमको सञ्चालक मन्जित पुन, जस्तो यो किड्स सेभेन चिल्ड्रेन प्रणालीका सञ्चालक हुनुहुन्छ, उहाँकै आयोजनामा यो कार्यक्रम हुन गइराखेको छ, एकल गायन तथा नृत्य प्रतियोगिता 2075 भनेर उहाँसँग कुरा गर्न चाहन्छु। मन्जित पुन, तपाईँ वास्तवमा यो एकल गायन तथा नृत्य प्रतियोगिता 2075 को आयोजना गर्नुपर्छ भन्ने जो सोच बनाउनु भयो नि, त्यो सोच के सोचेर बनाउनु भयो? तपाईँको मनमा तपाईँले के देख्नुभयो, के सोच्नुभयो र यो प्रतियोगिता राख्नुपर्छ भन्ने तपाईँले यो कोसिस गर्नुभयो?
सर्वप्रथम त म यस सुन्दर नगरी तुलसीपुरमा अवस्थित बिपी चोकमा रहेको सञ्जीवनी एफएम 91 मेगाहर्जलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर म चाहिँ स्पोर्ट लाइनबाट चिनिएको मान्छे, स्पोर्टमा म चाहिँ दाङ जिल्ला फुटबल सङ्घमा म कार्यरत छु, अहिले फुटबल प्रशिक्षक पनि हो म।
हजुर।
म चाहिँ यो जुन उसमा यो कलाकारिता क्षेत्रमा चाहिँ के यो कलाकारिता क्षेत्रलाई तपाईँको एउटा व्यावसायिक रूपमा चाहिँ तपाईँको अगाडि बढाउन र तपाईँको एउटा कलाकारितालाई तपाईँको एउटा व्यवस्थित एउटा चाहिँ आफ्नो हाम्रो यो जुन दाङमा रहेको प्रदेश नम्बर 5 मा रहेको जस्तो भनौँ जुन कलाकारिता क्षेत्रबाट एउटा राम्रो खालको होइन म्यासेज पनि राम्रो खालको जाओस् होइन। तपाईँको यो विगतका दिनहरूमा अरू अरूले पनि प्रोग्रामहरू धेरै गर्नुभएको छ होइन, त्यसको विषयमा चाहिँ अलिकति बाहिर चाहिँ अलिकति त्यस्तो अलिकति राम्रो खालको आएन भनेर एउटा त्यस्तो खालको भएको कारणले हामीले सुरुवात गरौँ। यो चाहिँ हाम्रो ट्रायल पिरियड हो होइन। ट्रायल पिरियडमा चाहिँ तपाईँको हामीले अहिले तत्काल तपाईँको यो खालको गर्ने गरेका छौँ। अब पछि चाहिँ तपाईँको अब यो म चाहिँ अब पहिला सुरुमा अब सामान्य तय अब भैलोमा नाच्ने त्यस्तो खालको गर्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ इन्ट्रेस्टेड भएर मैले सनतजीलाई संयोजकको रूपमा चाहिँ मैले खटाएको छु, उहाँले नै गरिराख्नु भएको छ। विशेष गरेर चाहिँ तपाईँको अन्यथा अरू क्षेत्रमा पनि तपाईँको स्पोर्ट लाइनमा पनि तपाईँको व्यावसायिक नभएर तपाईँको अलिकति भनौँ न त्यस्तै खालको प्रविधि छ होइन। अब यो कलाकारिता पनि त्यस्तै छ, त्यसले गर्दाखेरि यसलाई व्यावसायिक विशेष गरी व्यावसायिक रूपमा चाहिँ तपाईँको अगाडि बढाउँ भन्ने त तपाईँको मेरो उद्देश्य चाहिँ त्यो नै हो।
तपाईँ यो किड्स सेभेन चिल्ड्रेन पार्क प्राली भनेर यो तुलसीपुर उपमहानगरपालिका 7 गणेशपुरमा सञ्चालन गर्दै हुनुहुन्छ। हामी त्यो राप्ती उद्यान पनि भन्छौँ र प्रायः जसो मान्छेहरूले गणेशपुर पार्क पनि भन्छन्।
एकदम एकदम हजुर
त्यही पार्कभित्रै तपाईँले एउटा किड्स सेभेन चिल्ड्रेन भनेर छुट्टै एउटा बच्चा बच्चीहरू खेल्ने एउटा ठाउँ छ, त्यसको तपाईँले जिम्मा लिएर सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर एकदम
त्यसलाई सँगसँगै यो तपाईँको यो कलाकारिताको क्षेत्र, यो गायन र नृत्यलाई पनि जोड्न प्रयास गर्नुभएको छ।
एकदम।
र त्यो किड्स सेभेन चिल्ड्रेन पार्क र यो गायन तथा नृत्य यो कलालाई त्यहाँ जोड्नुको वास्तविक कारण के छ?
एउटा के छ भनेपछि अब एउटा मान्छेलाई अहिलेको जुन 21औँ शताब्दीबाट हामी चाहिँ अब पार गरिसकेको कन्डिसन छ, र मान्छेलाई अहिले तपाईँको अहिले इन्टरटेनमेन्ट पनि मान्छेलाई चाहिएको छ, एउटा रमाइलो पनि चाहिएको छ मान्छेलाई सधैँभरि तपाईँको होइन। अब एकदमै तपाईँको पसलमा बसिरहेको होइन व्यवसायहरू अन्यथा अरू स्टुडेन्टहरू होइन, एउटा तपाईँको स्कुलमा तपाईँको खुम्चिएर बसेको कन्डिसन छ होइन। त्यसलाई तपाईँको एउटा के छ भने चाहिँ त्यसलाई पनि अब मनोरञ्जनमा तपाईँको लगेर इन्टरटेनमेन्टमा लगेपछि उहाँहरूको माइन्ड पनि एउटा फ्रेस होस् होइन भन्ने तरिकाले चाहिँ हामी यसलाई चाहिँ विशेष त्यो पनि तपाईँको त्यसको रूपमा पनि मैले लिएको छु।
सनोजजी, तपाईँ कार्यक्रमको संयोजक हुनुहुन्छ, सञ्चालक मन्जित पुनले टोटल जिम्मा तपाईँलाई दिनुभएको छ।
हजुर हजुर
यो कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर समापन गर्दासम्मको जिम्मेवारी तपाईँले पाउनु भएको छ। यो तपाईँले संयोजकको रूपमा काम गर्ने तपाईँ क्रममा हुनुहुन्छ, सुरुवातीको यो दिनहरूमा तपाईँले कसरी यो कार्यक्रमलाई म सफल बनाउँछु भनेर लाग्नु भएको छ?
हजुर।
छोटकरीमा बताउनुहोस् न।
अब करिब करिब हामी यो क्षेत्रलाई अगाडि बढाउनु पर्छ र माघको 5 गतेको दिनमै दाङको पहिलो अडिसन तुलसीपुरमा जसरी नै आयोजना गर्नुपर्छ भन्ने उद्देश्यका साथ करिब करिब अहिलेभन्दा 20-21 दिन पहिलेको कुरा हो। त्यस पछाडि हामी खट्यौँ, हामी बर्दियामा गयौँ। बर्दियामा हाम्रो संयोजक हुनुहुन्छ परशुराम चौधरी भन्ने, उहाँ बर्दिया गुलरियामा क्लब चलाएर बसिराख्नु भएको छ। बर्दिया जिल्लाको जिम्मा नै उहाँले नै लिनुभएको छ र सम्पूर्ण कार्य पहिलो अडिसन लिँदासम्म उहाँहरूले बर्दियाको सबै जिम्मेवारी लिएर हामी कार्यक्रममा जाने भनेको बर्दियामा माघको 26 गतेको दिनमा हो, 5 गते, बाँकेमा माघको 19 गते, बर्दियामा माघको 26 गते पहिलो अडिसन।
दाङमा माघको 5 गते, 19 गते फर्स्ट अडिसन।
त्यस पछाडि प्रदेश नम्बर 5 का अरू कुनै जिल्लामा पनि पहिलो अडिसन लिएर हामी दोस्रो अडिसनमा फागुनको तेस्रो सातादेखि जाने विचार गरेका छौँ। त्यो भए हुनाले कस्तो भएको छ भने अहिलेको अवस्था बर्दियामा हाम्रो संयोजक हुनुहुन्छ परशुराम चौधरी, अनि बाँकेमा हाम्रो संयोजक हुनुहुन्छ विख्यात रेग्मी, अनि पश्चिम दाङ तथा सल्यान संयोजक सल्यान रोल्पा कता कता हाम्रो प्रदेश नम्बर 5 को एरियाले भेटाएको सम्मको संयोजक हुनुहुन्छ राजु शाह, अनि घोराईको संयोजक हुनुहुन्छ मन्जु बिसी, त्यसै गरी लमहीमा हाम्रो संयोजक हुनुहुन्छ हरि थापा लगायत अन्य जिल्लाहरूमा पनि संयोजकको काम भइरहेको छ। अब उताबाट हामी फर्किँदासम्म अन्य जिल्ला कुन कुन जिल्लामा कहिले कहिले गर्ने भन्ने कुराको निर्णय आएपछि हामी माघको 26 गतेदेखि फागुनको दोस्रो सातासम्ममा यो कार्यक्रम सकेर अनि दोस्रो राउन्डको कार्यक्रममा हामी जान्छौँ होइन। दोस्रो राउन्डको कार्यक्रम कहिले छ भन्नुहुन्छ भनेपछि दोस्रो राउन्डको कार्यक्रम हाम्रो 2075 साल फागुनको, यही फागुनको 18 गतेदेखि सबै प्रतियोगीहरू गणेशपुर पार्कमा भित्र रहेको शान्ति उद्यान पार्कको भित्र रहेको किड्स सेभेन चिल्ड्रेन पार्कमा उपस्थित भएर त्यहाँ नै प्रतियोगिता सम्पन्न हुनेछ। सबै अडिसनहरू पार्कभित्रै रहने कुरा पनि यहाँहरूमा म जानकारी गराउन चाहन्छु।
प्रदेशभरिकै प्रतियोगीहरू
प्रदेशभरिकै प्रतियोगीहरू र हजुर हजुर
दोस्रो अडिसनमा फागुनको 18 गते राप्ती उद्यान पार्कभित्र रहेको किड्स सेभेन चिल्ड्रेन पार्कभित्र नै हुनेछ यो दोस्रो अडिसन।
हजुर हुनेछ। तर दाङदेखि पूर्वी जिल्लासँग दाङ लड्दै जानेछ, बाँके बर्दिया पश्चिम बेल्डा फेरि अर्को शनिबार, जस्तो आजको शनिबारमा दाङ लड्यो, दाङदेखि पूर्वी जिल्लाहरू लड्यो भनेपछि अनि अर्को शनिबारमा बाँके र बर्दिया लड्नेछ होइन।
अनि बाँके र बर्दिया लडेर आएका प्रतियोगीहरू र दाङ लगायत पूर्वतिरका लडेर आएका प्रतियोगीहरूका बिचमा फेरि
र बाँके चौथो अडिसनमा प्रतिस्पर्धा हुनेछ। किनभने हामीले पहिलो अडिसनमा प्रदेश नम्बर 5 भरि 125 देखि 130 जना मात्रै छनौट गर्ने हो होइन, नृत्यतर्फ मात्रै कुरा गर्दाखेरि
टोटल जम्मा जम्मी कतिवटा अडिसन हुन्छ तपाईँको यो?
टोटलमा 4-5 वटासम्म होला।
नै टोटल तपाईँको फाइनल राउन्डसम्म पुग्ने
ए फाइनल राउन्डसम्म हामी 9वटा राउन्ड लड्नुपर्छ।
9वटा राउन्ड लड्नुपर्छ।
एउटा प्रतियोगीले 9वटा राउन्ड लड्यो भनेपछि तारा चयन हुने।
हामी अलिकति यसलाई अझ विस्तृत रूपमा यसको छलफल गरौँ। जस्तो सुरुमा कुनै गाउँमा कुनै ठाउँमा एउटा कुना कन्दरामा बसेको कुनै नव प्रतिभा छ, उसलाई चाहिँ उसलाई गाउन इच्छा छ अथवा नाच्न इच्छा छ भने ऊ तपाईँको यो कार्यक्रममा यो एकल गायन तथा नृत्य प्रतियोगितामा आउनका लागि उसले पहिलो सुरुमा के गर्नु पर्यो?
हजुर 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 पहिलो सुरुमा ऊ हुन लागेको माघको 5 गतेको दिनमासम्म आउँदा हुन्छ। आजै आउनु पर्दैन, भोलि आउनु पर्दैन। साधारणतया फारम भर्नको लागि 500 रुपियाँको हामीले व्यवस्था गरेका छौँ, 500 रुपियाँ लाग्छ भनेर जानकारी गराएका छौँ। अनि भएसम्म प्रतियोगीको फोटोसम्म भयो भने हामीलाई पछाडिका कार्यक्रमहरूसम्म पनि सजिलो हुन्थ्यो भन्ने लाग्यो। हुन त यो कार्यक्रम अब सम्पूर्ण यति बेला हामीलाई तुलसीपुरको दाङको सम्पूर्ण मिडियाहरूले साथ दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन। त्यसै बर्दियामा पनि बबई एफएम भनेर हामीलाई साथ दिनुभएको छ होइन। उहाँ आज जुन दाङको तुलसीपुरको शान्ति उद्यान पार्कमा पत्रकार सम्मेलन भयो, त्यसको समाचार यता सकिनुको आधा घन्टा पछि नै बर्दियाको रेडियोबाट बजिसक्यो भनेर जानकारी आएको थियो। एकदमै खुसी लागेको छ।
दाङका मिडियाहरूले पनि बजाउँदै होलान्।
दाङ एकदमै माया गर्नुभएको छ होइन। दाङको सबै मिडियाहरूले छापा माध्यमदेखि लिएर अनलाइनदेखि लिएर रेडियोदेखि लिएर सबैले माया गर्नु। तुलसीपुरको गुम्रा चोकदेखि करिब करिब 150-200 मिटर पश्चिमतिर रहेको मुनाल गेस्ट हाउसको सभा हलमा 5 गते दिनको 11 बजेदेखि कार्यक्रम स्टार्टिङ हुनेछ।
10 बजे आइपुग्नु पर्यो प्रतियोगीहरू।
10, 10:30सम्म आउँदा राम्रो,
फर्म नभरेका पनि त्यही दिन फर्म भर्न पाउने भए।
त्यही दिन फर्म भर्न पाउने भए।
अनि फर्म भरेपछि कार्यक्रममा सहभागी हुने भए।
हजुर,
अनि तपाईँहरूले त्यो दिन चाहिँ दाङ जिल्लाका नवप्रतिभाहरूलाई पहिलो अडिसन लिएर छान्नुहुन्छ,
जस्तो प्रतियोगी अहिले तुरुन्तै नाच्यो, निर्णायकलाई मन पर्यो, तुरुन्तै कार्ड दिन्छ, ल तपाईँ यति गति आउनुहोस् भनेर पठाइदिन्छ उसै दिन उत्तिखेरै।
उसै दिन तपाईँहरू छनौट गर्नुहुन्छ। अनि यो के भन्ने गर्छन् भने वास्तवमा कलाकारहरूले यो टिकट बेच्ने सिस्टम हुन्छ, टिकट बेच्नुपर्छ, यस्तो पनि के अडिसन हामीसँग क्षमता हुँदा हुँदै पनि जसले टिकट बेच्न सक्यो त्यही कला नभएको मान्छे पनि उत्कृष्ट हुने गर्छ, यो हामीले विगतमा यस्ता भोगेका छौँ भन्ने कुरा पनि आउँछ।
हजुर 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 हो
अघि सञ्चालकजीले भन्नुभयो विभिन्न सङ्घ संस्थाहरूले यस्ता कलालाई अगाडि ल्याउन प्रयास गर्दा गर्दै पनि कति कुराहरूमा चुकेको हामी देख्छौँ। तर हाम्रो यो जुन एकल गायन तथा नृत्य प्रतियोगिता किड्स सेभेन चिल्ड्रेन पार्कले प्रालीले जुन थाल्न आँटेको छ, यसमा चाहिँ त्यस्तो हुन दिँदैनौँ भन्ने कुराहरूमा छ।
हजुर।
के छ त्यस्तो जादु तपाईँसँग, के भन्छन् निष्पक्ष र उत्कृष्ट राम्रो विधालाई छनौट गर्ने?
अब म पनि यो क्षेत्रमा धेरै वर्षदेखि लागिराखेको हुनाले हैन, यो टिकट जुन टिकट भोटिङको नाममा एउटा आयोजकले पैसा कमाउने जुन माध्यम बनेको छ, यसको हामी घोर विरोधमा छौँ हैन। किनभने एउटा गरिब घरको छोराछोरी पनि नाच र गीतबाट पहिलो हुन पाउनुपर्छ हैन। के कला पहिलो हुनको लागि के धनीकै घरमा जन्मिनुपर्छ त? त्यो हुनु हुँदैन।
कलाको धनी हुन पर्यो।
कलाको धनी हुन पर्यो, पैसाको धनीले कला नकिन्योस् भन्ने उद्देश्यले नै खास यो कार्यक्रमको आयोजना भएको हो।
के गर्नु भएको छ त?
यसमा हो
पैसाले कला नकिनोस्, कला उत्कृष्ट कला नै अगाडि आओस् भन्नका लागि तपाईँहरू के विधि अपनाउनु भएको छ?
यसको के हुन्छ भने हजुर, टप 50 जनामा पुगेपछि नृत्यतर्फ टप 50 जनामा पुगेपछि तिनीहरूबाट voting mobile SMS voting system सुरु हुने हो हैन।
प्रक्रिया के छ?
पहिलो निर्णय अथवा अन्तिम निर्णय मोबाइल SMS भोटिङबाट 50% भोट हुन्छ भने निर्णायकको हातबाट 50% रहनेछ। सम्पूर्ण जतिले यति बेला कार्यक्रम सुन्दै हुनुहुन्छ, जतिले अरू साथीहरूलाई पनि खबर दिनुहुनेछ, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि कार्यक्रमको निर्णायक यो छ भन्ने कुरो दोस्रो राउन्डदेखि, पहिलो राउन्डमा कुरा गरेको छैन, दोस्रो राउन्डदेखि अबको निर्णायक को छ भन्ने कुरा सिर्फ संयोजक र आयोजक बाहेक अरू कसैलाई पनि थाहा हुने छैन हैन।
थाहा हुँदैन। त्यसो भए तपाईँको
र जसले पनि यो प्रतियोगितामा नाचिरहेको यो मान्छेलाई चिन्छु भन्ने अवस्था सकभर हुन दिने छैन हजुर।
नयाँ नयाँ जज राख्नुहुन्छ त्यसो भए।
किनभने निर्णायक र जुन प्रतियोगी बिचमा कुनै पनि चिनजानीको रिलेसन नै नहोस्। निर्णायक साँझ आउँछ, भोलिपल्ट निर्णय गर्छ, साँझ नै फर्काइदिन्छौँ हामी हैन। उसले आफ्नो मोबाइल नम्बरसम्म साथीभाइमा सेयर गर्ने आवश्यकता नहोस् त्यति बेला। भोलि बिहान निर्णायकलाई मलाई मामा मलाई फर्स्ट गराइदिनुहोस्, अङ्कल मलाई फर्स्ट गराइदिनुहोस्, दाइ मलाई फर्स्ट गराइदिनुहोस् भन्नेवाला जान सक्छन् भन्ने कुराले हामी त्यो निर्णायकलाई पनि चेन्ज गरेर लाने विचार गरिरहेछौँ होइन। अनि 50% चाहिँ अब मोबाइल SMS vote नै रहनेछ।
आदरणीय श्रोताहरू, आजको कार्यक्रम जनतासँगमा हामीले कलाका माध्यमबाट जनतासँग प्रत्यक्ष सम्पर्कमा रहन प्रयास गरिराखेको अथवा एकल गायन तथा नृत्य प्रतियोगिता 2075 सञ्चालन गर्न आँटिरहनुभएका किड्स सेभेन चिल्ड्रेन प्रणालीका सञ्चालक मन्जित पुन र कार्यक्रम सम्योजक सनोद थापासँग कुराकानी गर्दैछौँ। एकल गायन तथा नृत्य प्रतियोगिता 2075 का माध्यमबाट जनताका घर आँगनमा पुगेर नव प्रतिभाहरूलाई अगाडि ल्याउने जुन जमर्को यस प्रणालीले गरेको छ, वास्तवमा यो सराहनीय कुरा रहेको छ। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ किड्स सेभेन चिल्ड्रेन प्रणालीका सञ्चालक मन्जित पुन र कार्यक्रम सम्योजक सनोद थापासँग। आउनुहोस्, कार्यक्रम प्रसङ्गलाई फेरि जोडौँ। मन्जित पुन, म मन्जित पुनसँग कुरा गर्छु। यो थाल्नु भएको प्रोग्राम जो छ नि, यो फर्स्ट प्रोग्राम हो कि योभन्दा अगाडि तपाईँले अरू विभिन्न प्रोग्रामहरू पनि गर्नुभएको छ यो कला र साहित्यतर्फ अथवा यो सङ्गीततर्फ?
नै यो पहिलो पटक हो, पहिलो पटक नै हामीले सुरुवात गर्दैछौँ यो कार्यक्रम, सुरु पहिलो पटक नै हो भनौँ।
हजुर। यो कार्यक्रमको डिजाइन कसले गर्यो?
यो कार्यक्रमको डिजाइन चाहिँ अब यो कलाकार अब क्षेत्रमा अलिकति यो तुलसीपुरबाट होइन, अब अलिकति चिनिएको चाहिँ हाम्रो सनतजीसँग मैले यो किड्स सेभेन चिल्ड्रेन पार्कलाई कसरी तपाईँको यसलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ र एउटा चाहिँ व्यावसायिकमा पनि सपोर्ट हुने र एउटा चाहिँ किड्स सेभेन चिल्ड्रेन पार्कलाई एउटा छुट्टै ब्रान्डको रूपमा जुनसुकै पनि तपाईँको जस्तै अब चौधरी ग्रुपको तपाईँको वाइवाई ब्रान्ड छ, तपाईँ सिजी ग्रुपहरू छ होइन, त्यस्तो खालको ब्रान्डको रूपमा कला र संस्कृतिलाई तपाईँको संरक्षण गरेर यसपछि यसलाई चाहिँ एनएसलाई नै तपाईँको एउटा ब्रान्डको एउटा चाहिँ भनौँ न ब्रान्डको रूपमा चाहिँ अगाडि बढाउनलाई तपाईँको हामीले सुरुवात गर्दैछौँ भनौँ न।
ए, मैले के कुरा बुझेँ भने यो किड्स सेभेन चिल्ड्रेन प्रणाली भन्ने एउटा तपाईँले संस्था खोल्नु भएको छ, त्यसमार्फत तपाईँले राप्ती शान्ति उद्यानभित्र किड्स सेभेन चिल्ड्रेन पार्क भनेर पनि तपाईँ सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर, एकदम एकदम एकदम
त्यही पार्क अन्तर्गत विभिन्न कार्यक्रमहरू तपाईँले गर्न आँट्नु भएको छ। त्यही कार्यक्रम अन्तर्गत एउटा फर्स्ट कार्यक्रम चाहिँ एकल गायन तथा नृत्य प्रतियोगिता 2075 हो।
एकदम हो,
यो एउटा कार्यक्रम हो। यो कार्यक्रमपछि अरू विभिन्न खालका कार्यक्रम पनि हुन सक्छन् जसलाई किड्स सेभेन चिल्ड्रेन प्रणालीले नै आयोजना गर्न सक्छ, होइन?
सक्छ, एकदम एकदम
यो अहिले चाहिँ गायन र नृत्य क्षेत्रलाई समेट्यो।
एकदम
तपाईँ स्पोर्टमा काम गर्ने अथवा स्पोर्टको मान्छे पनि भएको हुनाले भोलि स्पोर्टको क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ होइन?
हजुर, एकदम एकदम गर्न सकिन्छ, एकदम गर्ने त्यो प्लान पनि हुन्छ। पहिला सुरुमा हामी यो अब यो चाहिँ तपाईँको एउटा चाहिँ यो कला र संस्कृतिको एउटा चाहिँ यो कस्तो खालको होइन, यसले चाहिँ कस्तो फिडब्याक दिन्छ होइन। अब त हामी अहिले सुरुवातमा छौँ होइन, यो सुरुवात नगर्दै तपाईँको अहिले नै रिजल्ट हामी कसरी दिन होइन।
तपाईँ हेर्दा भर्खरको देखिन्छ, तर यस्तो राम्रो सोच, यस्तो राम्रो विचार तपाईँलाई कसले दियो, या तपाईँको आफ्नो मनमा आफै आयो, या तपाईँलाई कसैले केही प्रेरणा दिएर आयो यस्तो खालको बनाउनुपर्छ, किड्स सेभेन चिल्ड्रेन प्रणालीलाई एउटा के भन्छन् ब्रान्ड बनाएर त्यसमार्फत विभिन्न कार्यक्रमहरू गर्नुपर्छ भनेर जुन तपाईँले एउटा सोच बनाउनु भएको छ, त्यो तपाईँको मनमा कसरी आयो यस्तो सोच?
एकदम एउटा के छ भने यो चाहिँ काम गर्ने सिलसिलामा म अब स्पोर्ट्स क्षेत्रमा काम गर्ने भएको कारणले गर्दाखेरि कस्तो हुने रहेछ भनेपछि अब एउटा अहिले म अब व्यावसायिक रूपमा पनि तपाईँको अगाडि बढिरहेको कन्डिसन छ। त्यसले गर्दाखेरि कस्तो हुन्छ, मैले व्यवसायलाई पनि तपाईँको अगाडि सँगसँगै बढाउने, त्यसपछि तपाईँको शान्ति उद्यान पार्क लगायत तुलसीपुरको क्षेत्रलाई तपाईँको विभिन्न फरक तरिकाले तपाईँको यो ठाउँलाई चिनाउने एउटा खालको त्यो, त्यसले गर्दाखेरि पनि मैले तपाईँको एकदम भनौँ न आफै नै तपाईँको डिजाइनिङ गरेको हो। यो चाहिँ अब विशेष गरी तपाईँको यो तुलसीपुर सेक्टरलाई तपाईँको अलिकति होइन अब भनौँ न एउटा हरेक कुराहरूबाट तपाईँको भनौँ न अलिकति पछाडि परेको कन्डिसनहरू देखिन्छ। किनभने चाहिँ हाम्रो त्यस्तो पर्यटन सेक्टरलाई तपाईँको त्यति प्रवर्धन पाइँदैन।
प्रवर्धन गरेको पाइँदैन।
त्यसले गर्दा पर्यटन हजुर एकदम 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 पछाडि हजुर हजुर एकदम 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 हजुर
कला सङ्गीत छ, गीत छ, नृत्य छ र पनि हामी त्यसलाई अगाडि देखाउन सकेका छैनौँ। आफ्नो कल्चर छ, थारू संस्कृति छ, मगर संस्कृति छ होइन, भव्य रूपमा शनिबारका दिनमा मगरहरूको भव्य कार्यक्रम छ।
हजुर कार्यक्रम पनि हुँदैछ हजुर
ती कला सभ्यतालाई, संस्कृतिलाई हामी जगेर्ना गर्न सकेका छैनौँ, अगाडि ल्याउन सकेका छैनौँ।
एकदम एकदम
तपाईँ चाहिँ त्यो कलालाई चाहिँ अगाडि ल्याउन चाहनुहुन्छ,
एकदम एकदम त्यसलाई म एकदमै ल्याएर तपाईँको एउटा चाहिँ विशुद्ध तपाईँको दाङलाई भनौँ न समग्र दाङलाई नै तपाईँको भिन्नै चिनाउन चाहन्छु म
चिनाउन चाहनुहुन्छ। अर्को कुरा, जस्तो अब यत्रो ठुलो कार्यक्रम तपाईँ प्रदेश स्तरीय कार्यक्रम गर्दै हुनुहुन्छ, यसमा त खर्च लाग्छ नै।
एकदम। हजुर हजुर।
करिब करिब यसमा कति जति पैसा खर्च होला भन्ने यहाँले अनुमान गर्नुभएको छ?
अब यसमा चाहिँ तपाईँको लगभग भनौँ न 4 देखि 5 लाखको रेन्जमा तपाईँको खर्च हुन्छ होला जस्तो देखिन्छ होइन। अब त्यसपछि अब काम गर्दै गर्दाखेरि अब कति खर्च हुन्छ भनेर एक्ज्याक्ट तपाईँको अहिले नै यति नै भनेर भन्न सक्ने कन्डिसन छैन।
4-5 लाख भन्ने कुरा त धेरै हो नि।
हजुर एकदम।
अनि यत्रो पैसा तपाईँ कहाँबाट जुटाएर यो प्रोग्राम, यो कार्यक्रम गर्नुहुन्छ?
यो विशेष गरी अब मैले नै आफैले नै तपाईँको गर्दैछु भनौँ, पर्सनल तरिकाले, आफ्नै तरिका, आफ्नै पैसा खर्च, व्यक्तिगत पैसा मैले खर्च गर्दैछु यो सञ्चालन गर्नको लागि।
अनि यो तुलसीपुर उपमहानगरपालिका या अरू कुनै गाउँपालिका, यो त प्रदेश स्तरीय कार्यक्रम हो, प्रदेशमा कुनै कसैलाई यसमा कुनै समन्वय गर्नु भएको छ कि छैन कसैसँग?
यो यसको समन्वय तपाईँको अब यो नगरपालिकासँग पनि कुरा भइरहेको छ, तुलसीपुर महानगरपालिका पनि, किनभने यो तुलसीपुर गणेशपुर पार्क पनि तुलसीपुर महानगरपालिकाकै नै हो नि। त्यसले गर्दा तुलसी अहिले मेयर साहब चाहिँ यहाँ अहिले लगतै नभएको कारणले गर्दाखेरि उहाँ आइसकेपछि एकचोटि मेयर साहबसँग बसेर तपाईँको कतिसम्म हामी गर्नु, उहाँसँग बसेर हामी उहाँबाट सहयोग लिन सक्छौँ भनेर तपाईँको त्यो बस्न बाँकी नै छ। उहाँहरूले अब भनौँ न एउटा उहाँहरूको पनि त दायित्व हो नि, यो गणेशपुर पार्क भनेको चाहिँ उहाँहरूको, हामी त उहाँहरूको, हामी सबैको हो।
हामी सबैको, हामी सबैको।
त्यसले गर्दा उहाँले गर्नुहुन्छ। अनि फर्स्ट प्राइज तपाईँको गायनतर्फ तपाईँको हाम्रो बुद्ध टाइलजीले नै गर्नुभएको छ, बुद्ध टाइलको प्रोपाइटरले गर्नुभएको छ। अनि त्यसपछि तपाईँको सेकेन्ड प्राइज तपाईँको दाई आदरणीय दाई निवर्तमान अध्यक्ष हाम्रो दाङ जिल्ला फुटबल सङ्घका अध्यक्ष भूपेन्द्र विक्रम थापाले नै गर्नुभएको छ होइन, उहाँले पनि गर्नुभएको छ। र केही अब प्रायोजन गर्ने कन्डिसनमा त अरू धेरै हुनुहुन्छ, उहाँहरूसँग बस्नु पाएको छैन। अब बस्यो भने चाहिँ तपाईँको उहाँले पनि गर्नुहुन्छ भन्ने चाहिँ आश चाहिँ छ।
हजुर सनोदजी, तपाईँ एउटा यो कार्यक्रमको संयोजकको जिम्मा लिनुभएको छ।
हजुर
यो तपाईँको तुलसीपुरको क्षेत्रमा तपाईँले एक किसिमले आफ्नो पहिचान बनाइसक्नु भएको छ। सनोद थापा भनेर लगभग चिन्छन् धेरैले, तपाईँले आफ्नो नाम चाहिँ चिनाइसक्नु भएको छ।
हजुर हजुर
अब त्यही तपाईँलाई चिनेकै आधारमा मन्जित पुनले तपाईँलाई यो संयोजकको जिम्मा दिएको हुनुपर्छ है।
हजुर
अब यसका पछाडि म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु, जस्तो एकल गायन तथा नृत्य प्रतियोगिता 2075 सफल भयो भने सनोदजी सफल कलाकार हो, सफल व्यक्ति हो।
हो, एकदम एकदमै एकदमै
यदि यो कार्यक्रम विफल भयो, फलप भयो भने सनोद नै विफल त हुँदैन?
सनद हो। कार्यक्रम सफल भयो भने यति बेला सनोद थापा सफल, कार्यक्रम विफल भयो भने सनोद थापा सधैँको लागि विफल, फलप।
फलप
यो कुरा एकदमै सही, एकदमै चुनौतीको विषय छ, एकदमै ठुलो चुनौती छ।
चुनौती त छ नि। हामी कार्यक्रम हेर्दाखेरि सानो देख्छौँ, तर गर्दै जाने हो भने त्यो त बृहत हुन्छ, ठुलो हुन्छ।
हजुर, चुनौती त छ, हरेक कार्यक्रममा हरेक काममा चुनौती त हुन्छ, तर सुन्नुहोस्, एकदमै एकदम हो,
के सोच्नु भएको छ? कहिले काहीँ कस्तो हुन्छ भने कार्यक्रम गर्नुभन्दा पहिल्यै टाउको दुख्छ मान्छेको। तपाईँको टाउको गरुङ्गो त भएको छैन?
भएको छैन।
भएको छैन र हुन पनि हुन्न, किनभने अब कि पहिलो पटक मैले यो क्षेत्रमा हात हालेको जस्तो भइदिए म आत्तिन्थेँ होला, होइन? म यस्ता धेरै कार्यक्रमहरू सफल बनाएर अगाडि बढिरहेको छु, होइन?
हजुर।
अहिलेसम्म म सांस्कृतिक पाटोमा लागेको कुनै पनि कार्यक्रमहरू विफल भएको छैन। त्यो भावनाले यो कार्यक्रमलाई पनि म एकदमै सहजै रूपमा लिएको छु, मजाले सफल हुन्छ। त्यो पनि जेठको 32 गते शान्ति उद्यान पार्कभित्र रहेको किड्स सेभेन चिल्ड्रेन पार्कको प्राङ्गणमा जेठको 32 गते फाइनल अडिसन हुन्छ। यहाँहरूलाई जानकारी।
प्रदेश स्तरीय प्रोग्राममा हामी प्रदेश नम्बर 1 नृत्याङ्गना, प्रदेश नम्बर 1 गायककार हामी जन्माउँछौँ
1 तारा हजुर जन्माउँछौँ जेठको 32 गते।
जेठको 32 गते।
हजुर, 5 जनाबाट एकजना मात्रै चुनिनेछ। त्यो व्यक्ति को हो, कुन कुनामा छ, कुन कन्दरामा छ, कता लुकेको छ, त्यसलाई मात्रै खोज्न पर्ने बाँकी छ। र जहाँसम्म हामीलाई लागेको छ यो व्यक्ति एकदमै टप व्यक्ति रहनेछ, जसले अब पहिलेका जो टिकट भोटिङ कार्यक्रमहरू छ उहाँबाट कार्यक्रममा आएका व्यक्तिहरू खासै पछिल्लो समयमा कलाकार हुनुभयो घरे है भन्ने कुरा सुन्नमा पाइएको छैन। यहाँहरूमा जानकारी गराउन चाहे। तर हामीले यस्तो व्यक्ति जन्माउनेछौँ जुन व्यक्ति जन्मेको एक वर्षभित्रमा यसको त यति धेरै गीतहरू रेकर्ड भइसकेका छन्, यति धेरै हो त्यो हिसाबले, किनभने त्यो व्यक्ति आफूमा क्षमता भएको व्यक्तिलाई कसैले रोक्नै सक्दैन, त्यो अटोमेटिकै अगाडि बढ्छ।
कलाकारिताको क्षेत्रमा त्यो व्यक्तिलाई स्थापित बनाउनुहुन्छ।
हामीलाई चाहिएको आफूमा क्षमता भएको व्यक्ति हो, त्यसैले त्यस्तो व्यक्ति ढुक्क आउँछ र त्यसले प्रगति गर्छ, हामी ढुक्क छौँ।
सनोजजी, मन्जितजी, जुन आँट र जोसका साथ तपाईँ यो काममा लाग्नु भएको छ, तपाईँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। र जसरी यो कार्यक्रम सफल गर्नुपर्छ र गर्छौँ भनेर लाग्नु भएको छ र हिम्मत गर्नुभएको छ, समग्र प्रदेश नम्बर 5 को कला, गायन क्षेत्र र नृत्य क्षेत्रलाई उजागर गर्ने त्यस्तो प्रतिभा, नयाँ प्रतिभालाई अगाडि ल्याउने जो प्रयास थाल्नु भएको छ, यहाँको यो प्रयासमा हामी पनि सदैव सहयोग गर्नेछौँ र यहाँहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। यहाँहरूको कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न होस्, एकदमै उत्कृष्ट निष्पक्ष तरिकाले यहाँहरूले नव प्रतिभालाई छनौट गर्नुहुनेछ। आजको कार्यक्रम जनतासँग आइदिनु भयो। जनतासँग गायन तथा नृत्य क्षेत्रका विधामा नव प्रतिभालाई ल्याउने जुन जमर्को गर्नुभयो त्यसका लागि यहाँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझ विशेष धन्यवाद दिन चाहन्छु जुन प्रदेश नम्बर 5 स्तरीय कम्पिटिसन भयो यसको संयोजकमा मलाई नै छान्नुभयो। यति धेरै हुनुहुन्थ्यो दाङ जिल्लाभरिमा, तर मलाई नै छान्नुभयो। म मन्जित पुन सरलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो रेडियो स्टेसनसम्म आजको यस कार्यक्रममा मलाई निम्तो गरेर मेरो आवाजलाई सम्पूर्ण दाङवासी जसले जसले यति बेला कार्यक्रमलाई सुनिराख्नु भएको छ उहाँहरूसम्म पुर्याउने अवसर दिनुभयो। म दाई शिवराज दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
अनि रेडियो सञ्जीवनी 91 मेगाहर्ज परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा जाँदा जाँदै सम्पूर्ण जसले जसले यति बेला कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरसँग कला छ अथवा हजुरको आसपासमा कोही व्यक्तिसँग कला छ भने प्लिज यसपटक निष्पक्ष हामी कार्यक्रम गर्छौँ, कार्यक्रममा ल्याइदिनुहोस्। दाङको पहिलो अडिसन यही माघको 5 गते शनिबार मुनाल गेस्ट हाउसको हलमा हुँदैछ भने बाँकेको अडिसन माघको 19 गते कोहलपुरमा हुँदैछ। त्यसै गरी बर्दिया गुलरियाको अडिसन माघको 26 गते हुँदैछ भन्दै सम्पूर्णसँग बिदा चाहन्छु। नमस्कार।
आदरणीय श्रोताहरू, आजको कार्यक्रम जनतासँग हामी गायन तथा नृत्य कलाका माध्यमबाट जनतालाई जोड्ने प्रयास गरिराखेको किड्स सेभेन चिल्ड्रेन प्रणालीका सञ्चालक मन्जित पुन र कार्यक्रम सम्योजक सनोद थापासँग कुराकानी गर्यौं। उहाँले थाल्नुभएको यो प्रयास, प्रत्येक नव प्रतिभाहरूको प्रतिभालाई उजागर गर्ने यो प्रयास सफल रहोस्। उहाँहरूको यो कार्यक्रम सबै जनताको मन मनमा बस्ने, कलाकारको मन मनमा बस्ने बनोस् र उत्कृष्ट प्रतिभालाई छनौट गरेर यो प्रदेश स्तरीय प्रतियोगिता भव्य रूपमा सम्पन्न होस्, यही शुभकामना दिन चाहन्छु। कार्यक्रम जनतासँग आइदिनु भयो। यो कार्यक्रमको उद्देश्य र कार्यक्रमका प्रमुख क्रियाकलाप तथा विषयवस्तुका बारेमा जानकारी गराइदिनु भयो। यही कुराकानीसँगै आजको कार्यक्रम जनतासँगको समय सकेको छ। अर्को हप्तामा फेरि यस्तै विषयमा कुराकानी गर्न आउने नै छु। त्यतिन्जेलसम्मका लागि म शिवराज बस्नेतलाई बिदा हुने अनुमति दिनुहोस्। बिदा हुन्छु। नमस्कार।